र दर्शकवृन्द, बिहान खबर हामीले हालेको थिएँ, निहालजोतमा एकजना रंजीत उराँवको मृत्यु भएपछि उहाँको घरमा क्रिया गर्ने काम गर्ने पैसा नभएकोले गर्दा र आज लंगभिउ परिवर्तन तुरन्तै यो खबर पाए मार्फत उहाँहरू यसरी सामानहरू लिएर र आर्थिक सहयोग गर्नको लागि उहाँहरू यसरी जानुहुँदैछ। र के भन्नु चाहनुहुन्छ बहिनी?
जय परिवर्तन, जय परिवर्तन है। हाम्रो लंगभिउ परिवर्तन मुभमेन्टको तर्फबाट र आज हामीले देख्यौँ भिडियोमा, लगभग टाइम्समा जुन चाहिँ भिडियो हाल्नुभएको थियो होइन, निहालजोतको एउटा परिवारले है, जसको घरमा चाहिँ एउटा होइन आफ्नो छोरा बित्नु भएको रहेछ है, र उहाँको छोरा बितेको पश्चात काम गर्ने एउटा शुद्धि कार्य गर्ने धरी है उहाँको अवस्था अब त्यस्तो सोच्ने रहेछ कि उहाँले गर्नु नै सक्नु हुँदैन र उहाँले सहयोगको अपिल है हेल्पको लागि भन्नुभएको रहेछ लगभग टाइम्समा। र त्यो देखेर आज हामीले अहिले भर्खर भर्खरै हामीले पनि देखेका हौँ र हामीले चाहिँ त्यो देखेर चाहिँ अब हामी ज्यादा त केही गर्नु सक्दैनौँ। हामी पनि तपाईँहरूलाई थाहा छ लंगभिउ परिवर्तन मुभमेन्टमा यी सासाना नानीहरूको है एउटा समूह हो, हाम्रो एनजिओ हो। र अब ज्यादा केही नगर्नु सके पनि अलिकति सरसामान अनि उहाँलाई अलिकति आर्थिक राशिको है जुन चाहिँ सहयोग दिन सक्छौँ हामी आफ्नो जति सक्षम छ त्यति चाहिँ दिन आज र उहाँको के कसो छ हेरकोर गर्न बुझ्न पनि गइरहेको छौँ। लगभग टाइम्स है दादा विकास प्रधान दादा पनि हामीसँगै जानु भइरहेको छ र अब हेरौँ आज है त्यहाँ गएर के कस्तो अवस्था छ उहाँहरूको।
अगाडि हेर्नु त।
गर्नुपर्छ। र दर्शकवृन्द, हामी अब सम्पूर्ण टिम लंगभिउ परिवर्तन मुभमेन्टको साथमा दुधे टाइम्स, दैनिक खबर र लगत टाइम्स हामी निहालजोत आइपुग्यौँ। स्वर्गीय रञ्जितको परिवारलाई भेट्न साथै सहयोग पुर्याउन। सम्पूर्ण परिवर्तन मुभमेन्टको परिवार यहाँ सहयोग गर्न आइरहेछ।
र हामी आज सहयोग आर्थिक सहयोगको लागि आइराखेको छु।
रञ्जित उराँवको घरमा सहयोग पुर्याउन
यो यहाँ अलिकति यो बोकेर केही होइन, यस्तो सहयोग गरिराख्नुपर्छ।
आइपुग्यौँ हामी रञ्जित उराँवको घरमा। यस्तो रहेछ उहाँको घर।
चारजना थियो कि।
चारजना छोरा
दुईजना छोरी, दुईजना छोरा, एउटा छोरा त सानैमा बाहिर गएको नि त,
ए
बाउ गर्नु भएको चाहिँ उही हो।
अरूले पनि सहायता गर्दैछ,
कमाइ गर्ने खुलाउने चाहिँ छोरा थियो।
गाउँबस्तीले
अब त्यो त खुसी हजुर।
गाउँबाट त गर्दैछ नि। अरू कहीँबाट पनि सहयोगहरू आयो तपाईँलाई?
हजुर,
अरू कहीँबाट सहयोगहरू आयो? आएको छैन?
त्यही भनेको मैले बिजोग भयो मेरो कि अलिक त्यही भएर।
आयो।
अब हुँदैन, बिजोग हुँदैन अब।
अनि उहाँ काम गर्ने ठाउँबाट चाहिँ आयो।
भाइले गएको थियो कि भाइले कमाइ गर्ने त्यस्तो अलिक सहायता दिनु। मेरो पनि बिजोग भयो, त्यो गर्नु छोराले राखेको छु। कति पैसा हुन्छ न।
नानीहरू कुन चाहिँ कुन चाहिँ क्लास पढ्छ? कहाँ पढ्छ? उहाँ दादालाई भन्नुभयो, उहाँले मलाई फोन गरेर हामीलाई इन्फर्म गर्छ होइन। अन्त नानीलाई स्कुलमा केही असुविधा भयो कहीँ पढ्नुमा भन्यो भने चाहिँ मलाई भन्नु तपाईँहरूले ल, नहिचकिचाइकन। किन नानीलाई त पढाउनु पऱ्यो होइन। अब अहिले त जे भयो भयो, तर यिनीहरू त सानै छ संस्था हो, यत्रो यत्रो नानीहरूको संस्था हो। ठुलो भनेको मै हो एनजिओ चलाउनेमा। अन्त एनजिओ चलाउने यिनीहरू पो आउनु अझै त पुरा अहिले त यिनीहरूलाई मात्रै लिएर आएको, हतारमा हामीले पनि भर्खरै चाल पाएँ। अहिले जति छ अलिकति राखिराख्नु गर्नु, त्यस्तो केही असुविधा भयो भने भन्नु। अन्त मेन चाहिँ मैले मजाले पनि नानीहरूको पढाइ लेखाइमै ज्यादा फोकस गर्छु है दादा, होइन पढाइ लेखाइ बिना भोलिको दिनमा केही हुँदैन। नानीलाई चाहिँ पढाइ लेखाइमा यति प्रब्लम भयो भनेर नि तपाईँले एक फोन गर्नु, त्यो कसरी गर्नुपर्ने के गर्नुपर्ने, नानीलाई कसरी पढाउनु पर्ने त्यो हामी गरिदिन्छु ल। अब भोलिको केही पऱ्यो भने भन्नु ल। अहिले जति सक्दो त्यतिको सहयोग छ, बादमा केही पऱ्यो राख्नु, हाम्रो पनि आफ्नोहरूको पनि मलाई दिइराख्नु होला, म फोन गर्दा बेला बेलामा अपडेट दिन्छु।
मोबाइल त दिएको छु।
जुन चाहिँ फोन युज गरिरहन्छ त्यसमै दिनु है।
एउटा छोरा थियो, त्यही काम गर्ने, त्यो पनि खसिहाल्यो। अब एउटा छोरा छ, त्यो पनि बाहिर छ, त्यो त आउँदै आउँदैन।
अहिले भर्खर यहाँ लंगभिउ परिवर्तन मुभमेन्ट आउनुभयो नि, तपाईँलाई सहयोग गर्नु, के भन्नु चाहनुहुन्छ कि?
के भन्नु भनेको मैले, जति सक्नुहुन्छ त्यति दिनु भनेको मैले।
त्यो बुझ्यो कि मतलब उहाँहरूले दिइसक्नुभयो तपाईँलाई, दिनुहुन्छ कि हुन्न?
हजुर, धन्यवाद।
हुन्छ, धन्यवाद, हुन्छ।
त्यही भन्नु खोजेको, उहाँहरूलाई के भन्नु चाहनुहुन्छ त्यो चाहिँ अलिकति भनिदिनुहोस्।
धन्यवाद। त्यही कुरा अब भन्नुको लागि भनेको थिएँ मैले।
धेरै धन्यवाद।
तपाईँलाई अलिकति पाएर मात्रै नआएको मात्रै बोल्नु होइन।